न्यायपालिकाको श्रीवृद्धि एवं समग्र न्याय प्रणालीप्रतिको आस्था र विश्वास अभिवृद्धि गर्दै न्यायपालिकालाई आम नागरिकको भरोसाको केन्द्रको रूपमा स्थापित गर्न बार एसोसिएसन तथा कानुन व्यवसायको भूमिका सदैव महत्त्वपूर्ण, आवश्यक र सर्वोपरि हुन्छ भन्ने मेरो मान्यता रहेको छ। संविधान र आम नागरिकको न्यायपालिकाप्रतिको अपेक्षा भनेको स्वच्छ, निष्पक्ष, छिटो छरितो, गुणस्तरीय एवं प्रभावकारी न्याय सम्पादन नै हो। सुशासन, जवाबदेहिता र उत्तरदायित्व लगायत न्यायिक मूल्य मान्यताको जगेर्ना र त्यसलाई अनुभूतिको तहसम्म पुर्याउने कार्यप्रति त्यत्तिकै चुनौतीपूर्ण विषय हो भन्ने मलाई लाग्दछ। विशेष गरी आम नागरिकहरू विश्वस्त हुन सक्ने किसिमको वातावरणको निर्माण एवं ठोस र नतिजामूलक कार्य सम्पादन अहिलेको प्रमुख आवश्यकता हो। न्यायपालिकाप्रतिका आकांक्षाहरूको निवारण तथा भरोसायोग्य न्याय प्रणालीको स्थापनाका लागि हामीले गम्भीर ढङ्गले आत्मसमीक्षा गर्न सक्नुपर्दछ। त्यसैभित्रबाट न्यायिक सुधारका अन्तर्य र अन्तर्वस्तुको पहिचान गर्न सकिए मात्र सही गन्तव्य भेटिन्छ जस्तो मलाई लाग्दछ। अदालत र कानुन व्यवसाय अन्तर सम्बन्धित, परिपूरक र अन्योन्याश्रित पक्षहरू हुन्। स्वतन्त्र, निष्पक्ष, सक्षम र जनआस्थामा आधारित न्यायपालिका बिना कानुन व्यवसायको प्रबन्धन हुन सक्दैन। त्यसैगरी सबल, सक्षम र सुदृढ कानुन व्यवसायहरू बिना सक्षम र प्रभावकारी न्यायपालिकाको परिकल्पना गर्न सकिँदैन। हाम्रो सबैको यो सासो सत्यलाई आत्मसात गर्न सक्नुपर्दछ। हाम्रा भूमिका र जिम्मेवारीहरू फरक छन्, तर लक्ष्य एउटै हो, त्यो हो न्यायको सुनिश्चितता र न्यायपूर्ण समाजको प्रत्याभूति। यस प्रकारको अन्तर्सम्बन्धको गहिराईलाई जति राम्रोसँग मापन गर्न सक्दछौँ, आपसी सम्बन्ध र सहकार्यको क्षितिज पनि त्यति नै फराकिलो बन्दै जान्छ भन्ने मलाई लाग्दछ। न्यायपालिकाको प्रतिको आस्था र विश्वासलाई उँचो नबनाएसम्म हामी विश्वासिलो बन्न सक्दैनौँ। न्यायपालिकालाई विश्वास प्राप्त संस्थाको रूपमा स्थापित गर्ने चुनौती संसारमा सबैतिर छ। विकसित र सुदृढ न्याय प्रणाली भएका मुलुकहरूमा समेत यो चुनौती छ। हाम्रो सन्दर्भमा त्यो चुनौतीको स्तर अझ बढी छ भन्ने मलाई लाग्दछ। यो अदालत र बार एसोसिएसन दुवैको लागि चुनौती हो। सभाध्यक्षज्यू, सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरू, न्याय परिषदका मान्य सदस्यज्यूहरू, नेपाल बार एसोसिएसनका अध्यक्षता पदाधिकारीज्यूहरू, वरिष्ठ अत्यन्त श्रद्धेय वरिष्ठ अधिवक्ता तथा अधिवक्ताज्यूहरू, सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीज्यूहरू, उपत्यका बार एसोसिएसनका अध्यक्ष तथा सचिवज्यूहरू, सञ्चारकर्मीज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम सर्वोच्च अदालत बार एसोसिएसनको 50औं स्थापना दिवसको उपलक्ष्यमा यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै सर्वोच्च अदालत बार एसोसिएसनको 50औं वार्षिक उत्सवको अवसरमा आयोजित यस ऐतिहासिक स्वर्ण महोत्सव समारोहमा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी मन्तव्य राख्ने अवसरको लागि आयोजक सर्वोच्च अदालत बार एसोसिएसनप्रति हार्दिक आभार व्यक्त गर्दछु। स्वतन्त्र, सक्षम तथा उत्तरदायी न्यायपालिका, विधिको शासन, लोकतन्त्र, मानव अधिकार एवं कानुन व्यवसायीहरूको पेसागत हकहित र मर्यादाको प्रवर्धन गर्ने पुनित उद्देश्यका साथ स्थापना भएको सर्वोच्च अदालत बार एसोसिएसनका विभिन्न चरणहरू पार गर्दै आजको अवस्थामा पुगेको छ। म यस विशेष अवसरमा सर्वोच्च अदालत बार एसोसिएसनको स्थापनाका लागि महत्त्वपूर्ण योगदान गर्नुहुने संस्थापक अध्यक्ष वरिष्ठ अधिवक्ता स्वर्गीय कुसुम श्रेष्ठज्यू लगायत व्यक्तित्वको हार्दिकतापूर्वक स्मरण गर्न चाहन्छु। त्यसैगरी सर्वोच्च अदालत बार एसोसिएसनलाई गतिशील बनाउँदै आजको अवस्थासम्म ल्याइ पुर्याउन विभिन्न भूमिकामा रही योगदान गर्नुहुने वरिष्ठ अधिवक्ता लगायत सम्बद्ध सबैको योगदानको हार्दिक सराहना र कदर गर्न चाहन्छु। साथै सर्वोच्च अदालत बार एसोसिएसनको भूमिकालाई प्रभावकारी एवं उद्देश्यमूलक बनाउन आजको यस विशेष दिनले सबैमा थप ऊर्जा, हौसला र प्रेरणा प्रदान गर्नेछ भन्ने कामना समेत गर्दछु। सर्वोच्च अदालत बार एसोसिएसन स्थापनाका उद्देश्य, तत्कालीन परिस्थिति वा सन्दर्भ विभिन्न रहन सक्दछन्। तथापि मेरो सम्झना र अग्रज व्यक्तित्वबाट अभिव्यक्त धारणा समेतबाट मलाई के लाग्दछ भने सर्वोच्च अदालतलाई स्वतन्त्र, सक्षम, सबल, प्रभावकारी बनाउन त्यस स्तरमा एउटा प्राज्ञिक र व्यावसायिक संस्थाको आवश्यकता महसुस भएर नै सर्वोच्च अदालत बार एसोसिएसनको स्थापना भएको हो। समर्पित रहँदै आएको मैले पाएको छु। कानुन व्यवसायहरूको मर्यादा, क्षमता, सामाजिक भूमिका अभिवृद्धिको लागि समेत यसले विभिन्न कार्यक्रम गतिविधिहरू सञ्चालन गर्दै आएको छ। सर्वोच्च अदालत बार एसोसिएसन स्थापनाको 5 दशक पार गर्दा यस संस्थाको कानुन व्यवसायहरूको एउटा अग्रणी र नेतृत्वदायी संस्थाको रूपमा आफूलाई स्थापित गरेको छ भन्ने मेरो बुझाइ रहेको छ। यस प्रकारको ऐतिहासिक पृष्ठभूमि, भूमिका र जिम्मेवारीमा रहेको सर्वोच्च अदालत बार एसोसिएसनको आफ्नो एउटा छुट्टै भवन नरहनु अवश्य पनि सुखद परिस्थिति होइन भन्ने मलाई लाग्दछ। भवन निर्माणको लागि आवश्यक पर्ने जग्गा नै नरहेको अवस्थामा त्यसको व्यवस्थापन गर्नु प्रमुख चुनौतीको रूपमा रहेको थियो। हामी सबैको साझा प्रयास र पहल कदमीबाट केही समय अगाडि मात्रै सर्वोच्च अदालत परिसरभित्रै सर्वोच्च अदालत बार एसोसिएसनको भवन निर्माणको लागि आवश्यक जग्गाको व्यवस्थापन गर्न सकेको छौँ। यही 80 साल कार्तिक 24 गते विशेष समारोहका बीच उक्त जग्गाको भोगाधिकार सर्वोच्च अदालत बार एसोसिएसनको नाउँमा हस्तान्तरण भएको कुरा हामी सबैलाई विदितै छ। आजको यस विशेष समारोहमा त्यस सुखद क्षणको स्मरण अनुभूति गर्न पाउँदा मैले आफूलाई खुसी र गौरवान्वित महसुस गरेको छु। निकट भविष्यमा सर्वोच्च अदालत बार एसोसिएसनको नयाँ भवन निर्माण भई यसले संस्थागत क्षमता अभिवृद्धिमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास समेत मैले लिएको छु। नेपालको संविधानले न्यायपालिकालाई नागरिकका हक अधिकारको संरक्षण र प्रत्याभूति तथा संघीयतामा आधारित लोकतान्त्रिक शासन व्यवस्था एवं विधिको शासनलाई व्यवहारमा रूपान्तरण गर्ने गहन दायित्व सुम्पेको छ। नेपालको संविधानले परिकल्पना गरेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको मान्यतालाई अक्षुण्ण राख्दै संविधानले प्रदान गरेको भूमिका र जिम्मेवारी एवं आम नागरिकको न्यायपालिकाप्रतिको अपेक्षा पूरा गर्नेतर्फ हाम्रा समग्र प्रयासहरू केन्द्रित हुनुपर्दछ। यसका लागि सबै तहका बार एसोसिएसन तथा कानुन व्यवसायहरूको भूमिका अहम, अन्योन्याश्रित र अपरिहार्य रहेको कुरामा कसैको विपत्ति हुन सक्दैन। यस प्रकारको विदोष उपस्थितिमा यसबारेमा थप विवेचना गरिराख्नु आवश्यक छ भन्ने मलाई लाग्दैन। न्यायपालिका र न्यायिक इतिहासका कठिन मोड र प्रतिकूल परिस्थितिहरूमा पनि न्यायपालिकाको स्वतन्त्र र विधिको शासनलाई अक्षुण्ण राख्न बार एसोसिएसन र विद्वान कानुन व्यवसायीहरूले निर्वहन गरेको भूमिका अविस्मरणीय रहेको छ। न्यायपालिकाको अङ्ग वा यसको अभिन्न मित्रको रूपमा रहेको बार एसोसिएसनले न्यायिक सुधारका लागि विभिन्न समयमा आफ्ना सरोकारहरू राख्दै आएको छ। न्यायपालिकाको श्रीवृद्धि एवं समग्र न्याय प्रणालीप्रतिको आस्था र विश्वास अभिवृद्धि गर्दै न्यायपालिकालाई आम नागरिकको भरोसाको केन्द्रको रूपमा स्थापित गर्न बार एसोसिएसन तथा कानुन व्यवसायको भूमिका सदैव महत्त्वपूर्ण, आवश्यक र सर्वोपरि हुन्छ भन्ने मेरो मान्यता रहेको छ। संविधान र आम नागरिकको न्यायपालिकाप्रतिको अपेक्षा भनेको स्वच्छ, निष्पक्ष, छिटो छरितो, गुणस्तरीय एवं प्रभावकारी न्याय सम्पादन नै हो। सुशासन, जवाबदेहिता र उत्तरदायित्व लगायत न्यायिक मूल्य मान्यताको जगेर्ना र त्यसलाई अनुभूतिको तहसम्म पुर्याउने कार्यप्रति त्यत्तिकै चुनौतीपूर्ण विषय हो भन्ने मलाई लाग्दछ। विशेष गरी आम नागरिकहरू विश्वस्त हुन सक्ने किसिमको वातावरणको निर्माण एवं ठोस र नतिजामूलक कार्य सम्पादन अहिलेको प्रमुख आवश्यकता हो। न्यायपालिकाप्रतिका आकांक्षाहरूको निवारण तथा भरोसायोग्य न्याय प्रणालीको स्थापनाका लागि हामीले गम्भीर ढङ्गले आत्मसमीक्षा गर्न सक्नुपर्दछ। त्यसैभित्रबाट न्यायिक सुधारका अन्तर्य र अन्तर्वस्तुको पहिचान गर्न सकिए मात्र सही गन्तव्य भेटिन्छ जस्तो मलाई लाग्दछ। अदालत र कानुन व्यवसाय अन्तर सम्बन्धित, परिपूरक र अन्योन्याश्रित पक्षहरू हुन्। स्वतन्त्र, निष्पक्ष, सक्षम र जनआस्थामा आधारित न्यायपालिका बिना कानुन व्यवसायको प्रवर्धन हुन सक्दैन। त्यसै गरी सबल, सक्षम र सुदृढ कानुन व्यवसायहरू बिना सक्षम र प्रभावकारी न्यायपालिकाको परिकल्पना गर्न सकिँदैन। हाम्रो सबैको यो शाश्वत सत्यलाई आत्मसात गर्न सक्नुपर्दछ। हाम्रा भूमिका र जिम्मेवारीहरू फरक छन्, तर लक्ष्य एउटै हो, त्यो हो न्यायको सुनिश्चितता र न्यायपूर्ण समाजको प्रत्याभूति। यस प्रकारको अन्तर सम्बन्धको गहिराईलाई जति राम्रोसँग मापन गर्न सक्दछौँ, आपसी सम्बन्ध र सहकार्यको क्षितिज पनि त्यति नै फराकिलो बन्दै जान्छ भन्ने मलाई लाग्दछ। न्यायपालिकाको प्रतिको आस्था र विश्वासलाई उँचो नबनाएसम्म हामी विश्वासिलो बन्न सक्दैनौँ। न्यायपालिकालाई विश्वास प्राप्त संस्थाको रूपमा स्थापित गर्ने चुनौती संसारमा सबैतिर छ। विकसित र सुदृढ न्याय प्रणाली भएका मुलुकहरूमा समेत यो चुनौती छ। हाम्रो सन्दर्भमा त्यो चुनौतीको स्तर अझ बढी छ भन्ने मलाई लाग्दछ। यो अदालत र बार एसोसिएसन दुवैको लागि चुनौती हो। आन्तरिक विश्वासको वातावरण नबनेसम्म र सुधारका साझा प्रयासहरू नभएसम्म हामीले यसलाई सारभूत रूपमा सम्बोधन गर्न सक्दैनौँ। न्यायपालिकाको लामो समयदेखि योजनाबद्ध सुधारको प्रक्रियालाई आत्मसात गर्दै आएको छ। यस आर्थिक वर्षको अन्त्यमा चालु रणनीतिक योजनाको अवधि समाप्त हुने भएकोले न्यायपालिकाको पाँचौँ पञ्चवर्षीय रणनीतिक योजना निर्माणको प्रक्रिया अगाडि बढाइसकिएको छ। योजनाहरूको कार्यान्वयनबाट न्यायपालिका थुप्रै सकारात्मक उपलब्धिहरू हासिल हुँदै गएका छन्। तथापि योजनाहरूले प्रक्षेपण गरेको तुलनामा अत्यन्त न्यून बजेट उपलब्ध हुने गरेको कारण योजनाहरूमा आधारित कार्यक्रमहरूको कार्यान्वयन प्रभावित हुँदै आएको छ। मैले प्रधान न्यायाधीशको रूपमा न्यायपालिकाको नेतृत्व सम्हालेदेखि नै योजनाको प्रभावकारी कार्यान्वयन र न्यायिक सुधारका लागि विभिन्न प्रयास गर्दै आएको छु। त्यस प्रकारका प्रयास र सुधारको बारेमा यहाँहरूलाई जानकारी नै छ। त्यसैले यहाँ ती विषयहरू राखिरहन म आवश्यक देख्दिनँ। ती प्रयासहरूबाट सुदृढ, सक्षम एवं प्रभावकारी न्यायपालिका र यसप्रतिको जनआस्था अभिवृद्धि केही न केही रूपमा योगदान पुग्ने मैले विश्वास लिएको छु। यही विश्वास र भरोसाले नै हामी सबैले आफूलाई सुधारको प्रक्रियामा समावेश गर्दै जाने हो भन्ने पनि मलाई लाग्दछ। न्यायपालिकाले अहिले न्याय सम्पादन लगायत जे जति क्षेत्रमा उपलब्धि हासिल गरेका छौँ, सबै तहका बार एसोसिएसनका तथा कानुन व्यवसायीहरूको सहयोगबाट सम्भव भएको हो। अदालत र बार एसोसिएसनका बीचमा सम्बन्धलाई अझ बढी सुदृढ, सुमधुर र सहकार्यमा आधारित बनाउन साझा सवालहरूमा खुला हृदयले छलफल गरौँ। त्यस प्रकारको सम्बन्धको स्थिति निरन्तर बनिरहोस्। आजको विशेष दिनमा स्वतन्त्र, निष्पक्ष तथा सक्षम न्यायपालिका एवं यसप्रतिको आस्था र विश्वास अभिवृद्धिमा हामी सबैले मिलेर कार्य गर्न सकौँ भन्ने कामना समेत गर्दछु। आजको यस विशेष समारोहमा कानुन र न्यायको क्षेत्रमा विशिष्ट योगदान पुर्याउने वरिष्ठ अधिवक्ताज्यूहरूलाई सम्मान गरिएको छ। यस सम्मानित हुनेहरूले सम्पूर्ण व्यक्तिलाई हार्दिक बधाई दिन चाहन्छु। अन्तमा आजको यस विशेष समारोहमा उपस्थित भई मन्तव्य राख्ने महत्त्वपूर्ण अवसरको लागि आयोजकप्रति पुनः हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै सर्वोच्च अदालत बार एसोसिएसनको स्वर्ण महोत्सवको यहाँहरू सबैमा पुनः शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।